नमस्कार सम्पूर्ण वडावासी तथा भक्तपुर नगरवासी आदरणीय महानुभावहरूमा सबभन्दा पहिले त आउँदै गरेको जुन बिस्केट जात्रा र नयाँ वर्ष 2083 को उपलक्ष्यमा म सम्पूर्ण वडावासी, नगरवासी र सम्पूर्ण नेपालीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको बिस्केट जात्रामा 6 नम्बर वडामा विशेष गरी वैशाखको 2 गते नयाँ वर्ष आएको दिनको भोलिपल्ट नै महाकाली र महालक्ष्मीको जात्रा हुने गर्दछ। र विशेष गरी भोलाछेवासीहरू, यता महालक्ष्मीवासीहरू अनि अन्य वडाका नगरवासीहरू यसमा धेरै सहभागिता हुने गर्दछ। र 2 गते करिब करिब 5 बजे यो जात्रा सुरु हुने गर्दछ र यसको लागि हामीले वडामा छलफल सुरु गरेका छौँ र सरकारवालाहरूसँग हामीले छलफल गरिरहेका छौँ। र त्यस्तै चैत्रको 4 गते चोछे साबिक वडा नम्बर 9 चोछेमा छुमा गणेशको जात्रा हुने गर्दछ र यसमा पनि हामीले सर्वपक्षीय मान्यहरू राखेर छलफल सुरु गरेका छौँ र हरेक वर्ष हामीले गरिरहेका छौँ। जात्रालाई शान्तिपूर्ण रूपमा र सहज रूपमा गर्नको निम्ति हामीले वडा कार्यालयको नेतृत्वमा हामीले हरेक वर्ष छलफल गर्ने र वडा कार्यालयकै नेतृत्वमा जात्रा गर्ने हामीले काम गरिरहेका छौँ। र यसमा सम्पूर्ण नगरवासीहरू, वडावासीहरूलाई सहभागिताको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै म के पनि जानकारी गराउन चाहन्छु भने यो नयाँ वर्षको उपलक्ष्यमा वडामा राष्ट्रिय गौरवको योजना आयोजना सञ्चालन भइरहेको छ र यो तेस्रो चरणको अहिले सञ्चालन हुन गइरहेको छ। अरण्यको सभाभवन जुन बहुउद्देशीय भवन हो, यसमा 1100 मानिसहरू बसेर कार्यक्रम गर्न सकिने हल छ यसमा। र यसको ठेक्का, तेस्रो चरणको ठेक्का स्वीकृत भएर पनि अब काम सुरु हुन गइरहेको छ। तेस्रो चरणमा करिब करिब 14 करोड नगरपालिका र नेपाल सरकारको बजेट गरेर 14 करोडको ठेक्का 9 करोडमा स्वीकृत भएको छ र त्यो ठेकेदार अहिले सम्पर्कमा आएर छलफल भइसकेको छ र वैशाखबाट काम सुरु गर्ने भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। दोस्रो चरणको काम सबै सकिसकेको छ र त्यही अरुणीको सभावनमै बागमती प्रदेश सरकारले पनि 7 करोड, 7.5 करोडको बजेट राखेको छ। त्यसको पनि प्रक्रिया, ठेक्काको प्रक्रिया भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यस अलावा पनि 6 नम्बर वडामा विशेष गरी याछे र लालाछेमा खानेपानीको धेरै नै समस्या भएर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलसँग समन्वय गरेर हामीले यो एक महिना अगाडि सबै क्षेत्रमा, गल्लीहरूमा, चोकहरूमा समेत खानेपानीको पाइप बिछाइसकिएको छ र पाइप बिछाइसकेर घर घरमा धारा करिब करिब 60-70वटा वितरण पनि भइसकेको छ। र त्यो अहिले हाम्रो वडाको बजेटमा खानेपानीको निम्ति जुन बिगारेको बाटो छ त्यो बनाउन करिब करिब अन्तिम चरणमा छ र केयुकेएलले पानीको परीक्षण गरिरहेको छ। वडामा गएर बुझ्दाखेरि अझ पनि कतिपय घरहरूमा, एक दुईवटा घरहरूमा पानी नआएको भन्ने गुनासो त छँदैछ, तर प्रायः सबै अधिकांश घरहरूमा पानी आएको खबर प्राप्त भएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने र पानीको निरन्तरतालाई कसरी कायम गर्ने विषयमा हामी थप छलफल चाहिँ हामीले गरिरहेका छौँ। र त्यसको अलावा भोलाछेको जुन मूल बाटो छ 6 नम्बर वडामा, त्यो ढुङ्गा छपाईको क्रम चालु छ। बिस्केट गाडी सकिन्छ कि भन्ने हामीले आश गरेका छौँ। त्यस्तै नगरस्तरीय योजनामा 6 नम्बर वडामा चोछेमा दरबारनदीमा सुन्दरी गोपालको मन्दिर चैत महिनामा सम्पन्न हुन्छ भनेर मैले अस्ति मिडिया मार्फतै भनेको थिएँ। अहिले करिब करिब सम्पन्न भइसकेको अवस्था छ। यो नगरस्तरीय योजना हो। त्यस्तै महाकाली पीठमा पनि अहिले जुन सुधारको कार्य जारी छ, अहिले हामीले ट्रसहरू सबै करिब करिब राखिसकेका छौँ। अब टोयलेट बनाउने काम चाहिँ हामीले गर्न खोजिरहेका छौँ, त्यहाँ पनि सुधार कार्य चाहिँ भइरहेको नै छ। र त्यसपछि अर्को सानोतिनो योजनाहरू छ हामीसँग, जस्तै गली चोकहरूमा ढुङ्गा छपाई गर्ने अनि पाटीहरू मर्मत गर्ने अनि विष्णुबलीको पाती बनाउने कार्य पनि हामी अहिले त्यो अगाडि बढिरहेका छौँ। र वडाको जुन वडा कार्यालय छ त्यसको नेतृत्वमा भइरहेको जुन विकास निर्माणका कार्यहरू अनि जात्रा पर्वहरूमा स्थानीयवासीहरूको राम्रो सहभागिता छ, सहयोग छ। यस्तै सहयोग फेरि फेरि पनि पाउने आश गर्दै नयाँ वर्ष र बिस्किट जात्राको पुनः एकपटक शुभकामना व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।